तपाईहरुलाई मैले हिजो एउटा प्रश्न दिएको थिएँ, अड अन आउट, यो दुईटा 1 2 3 4 वटा ग्रुपमध्ये कुन चाहिँ मिल्दैन भनेर प्रश्न दिएको छु। ल आज म आन्सर भन्न गइरहेको छु। यसमा यसो हेरौँ, यो एउटा त्रिभुज छ, त्रिभुज उल्टा भए ठिक छ। यो वर्ग छ, स्क्वायर हो, यो पनि उल्टा भएको छ, मतलब उल्टा भएको पनि हुन्छ नभएको पनि हुन्छ, उल्टा उल्टा एउटै हुन्छ वर्ग, ठिक छ। यो चाहिँ पञ्चभुज छ, उल्टा भएको छ, ठिक छ। यो चाहिँ षट्भुज छ, यो पनि उल्टा भएको छ, भएको पनि हुनसक्छ नभएको पनि हुन्छ, उल्टा सुल्टा एउटै हुन्छ। यो भयो, यो भयो, मतलब अब यो उल्टा भएको छ, यो पनि उल्टा भएको छ, यो पनि उल्टा भएको पनि हुन्छ नभएको पनि हुन्छ, 100% स्योर छैन। यो पनि उल्टा भएको पनि हुनसक्छ नभएको पनि हुनसक्छ, कुनै स्योर भएन। जस्तै अब यो पनि उल्टा छ, यो पनि उल्टा छ, अब यो पनि उल्टा भएको भए यो उल्टा छैन भन्न मिल्थ्यो, तर यहाँ दुईवटा छ, यो पनि सेम छ, यो पनि सेम छ, त्यस्तो भन्न मिल्दैन। त्यसपछि अर्को चाहिँ यसो हेर्दाखेरि के छ भन्दाखेरिमा यसमा यो त्रिभुज हो, यो चतुर्भुज हो, यो पञ्चभुज हो, यो षट्भुज हो, यस पनि के छैन। अब सिधै यसो हेर्ने हो भन्दाखेरिमा यो त्रिभुजका यो तिनवटा भुजाहरू र यो त्रिभुजका तिनवटा भुजाहरू बराबर नहुन पनि सक्छन्। त्यस्तै यो पञ्चभुजका पनि भुजाहरू सेम सेम नहुन पनि सक्छ, त्यस्तै यसका पनि भुजाहरू सेम सेम नहुन पनि सक्छन्। तर वर्गमा चाहिँ चारवटै भुजाहरू बराबर हुनुपर्छ। वर्ग पछि चारवटै भुजा बराबर हुनुपर्यो यस्तो। त्यही भएर यो नमिल्ने चाहिँ कुन हो भन्दाखेरि यो वर्ग, यो ग्रुप चाहिँ मिल्दैन। किन भन्नुहुन्छ भने यसको चारवटा भुजा बराबर छ, अरूको चाहिँ अब नहुन पनि सक्छ, हुन पनि सक्छ, नहुन पनि सक्छ।